नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तोकिएको कार्यालयमा नजाने कर्मचारीलाई हटाउने चेतावनी दिनुभएको छ। प्रदेश र स्थानीय तहमा नजाने कर्मचारीप्रति सरकार कठोर बन्नुपर्ने उहाँले बताउनुभयो। म्याग्दीमा रहनुभएका अध्यक्ष प्रचण्डले म्याग्दी उद्योग वाणिज्य महासंघको कार्यक्रममा बोल्दै ठूला ठूला हाकिम राजाकै पालामा रहेको तथ्य प्रस्तुत समेत गर्नुभएको छ। कर्मचारीप्रति रुष्ट देखिनुभएका उहाँले कर्मचारीकै कारण संघीयता धारामा पर्न सक्ने चिन्ता समेत व्यक्त गर्नुभयो। प्रदेश र संघमा जान अस्वीकार गर्ने कर्मचारीलाई बर्खास्त गर्नुपर्ने भन्दै उहाँले तोकिएको स्थानमा नजानेलाई निकाल्नुको विकल्प नभएको औल्याउनुभयो। हाकिमलाई नेता जस्तै बनाउनु पर्नेमा नेता नै हाकिम जस्तो बनेको भन्दै उहाँले चिन्ता प्रकट गर्नुभयो। केन्द्रको अधिकार गाउँमा पुर्याउने संघीयताको मर्म कर्मचारीले बुझ्न नसकेको उहाँले आरोप समेत लगाउनुभयो। प्रचण्डले सरकार उद्योगी र व्यवसायीको सहकार्य हुनुपर्नेमा समेत जोड दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले यातायात क्षेत्रसँगै अन्य क्षेत्रमा रहेको सिन्डिकेट पनि हटाउन सरकार लागि परेको बताउनु भएको छ। म्याग्दीको कोरला यातायात प्रालीद्वारा सञ्चालित यातायात सेवाको बुधबार बेनीमा शुभारम्भ गर्दै उहाँले मुलुकको समृद्धि र आम नागरिकको आय आर्जनमा सुधार ल्याउन यातायातसँगै शिक्षा, स्वास्थ्य, उद्योग, चिकित्सालय लगायतको क्षेत्रमा रहेको एकाधिकार अन्त्य गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री थापाले मुठीभरका व्यक्तिले मात्रै हरेक क्षेत्र ओगटेकाले सबैलाई समान अवसर सिर्जना गर्न एकाधिकार तोड्न जरुरी रहेको स्पष्ट पार्नुभयो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।